हुन्छ। अब सुरु ल, इन्टरफेरेन्समा हामीले प्रिन्सिपल कस्ता वेभ हुनु पर्यो इन्टरफेरेन्सको लागि? इन्टरफेरेन्स भनेको प्रिन्सिपल अफ सुपरपोजिसन त थाहा छँदैछ। यसको लागि कस्ता वेभ हुनु पर्यो भन्ने बुझ। यसको लागि पहिला तिमीहरूले जान्नुपर्ने कोहेरेन्ट सोर्स हुनु पर्यो भाइ पनि। कोहेरेन्ट सोर्स कस्तो हो त? कोहेरेन्ट सोर्स भनेको भन्दा इक्वल फ्रिक्वेन्सी। कोहेरेन्ट सोर्स हुनलाई के हुनु पर्यो? फ्रिक्वेन्सी इक्वल फ्रिक्वेन्सी इक्वल हुनु पर्यो भाइ बहिनीहरू। भनेको F1 equals to F2 constant फेजले differ गरेको हुनु पर्यो। Equal frequency constant phase difference, equal frequency constant phase difference, equal frequency constant फेजले differ गर्ने वेभ प्रड्युस गर्ने सोर्सलाई हामी के भन्छौँ? इक्वल फ्रिक्वेन्सी कन्स्टेन्ट फेजले डिफर गर्ने वेभ प्रड्युस गर्ने सोर्स कोहेरेन्ट सोर्स। अनि त्यस्तो कसरी बनाउँछौँ त? फेरि यो कसरी हुन्छ यो बुझ। कुनै दुईटा छुट्टा छुट्टै बल्ब छन् हेर, यता एउटा बल्ब यो अर्को बल्ब, यी दुईटा बल्ब कोहेरेन्ट हुन् त? होइन। Two different source never become coherent. Two different source, unmute गर्दै बाबु। Two different source never become coherent. Two different source never become coherent. यस्तो हुन्छ क्या र। कसरी बनाउने त त्यसमा कोहेरेन्ट भन्दा कुनै एउटा सिङ्गल मेन सोर्स छ, यसको इक्वल डिस्टेन्समा दुईटा न्यारो स्लिटहरू राखिदिने भए।
सर, यो सिक्स च्याप्टर हो।
के अरे बाबु?
यो लास्ट च्याप्टर सिक्स च्याप्टर हो।
सिक्स च्याप्टर भन्दा नि वेभ अप्टिक्सवाला। कति पर पुग्यो त त्यो गन्दै जाऊ ल। अब सुन
किनकि म न्यू आएको छु।
ल, अनि यो सोर्स भयो, यो सोर्सबाट सिङ्गल मेन सोर्स छ हेर, अनि यो सोर्सको इक्वल डिस्टेन्समा हामी दुईटा न्यारो स्लिटहरू राख्छौँ। अनि यो यस सोर्सबाट S1 स्लिटमा पुग्दैछ वेभ, अर्को S2 स्लिटमा पनि वेभ पुग्ने भयो। S1 स्लिटमा पुग्ने वेभ र S2 स्लिटमा पुग्ने वेभको फ्रिक्वेन्सी के
यो आजैबाट सुरु भएको।
हो? हल्ला नगर न, पढ्दै जाऊ त, बल्ल सुरु भएको छ टपिक्स लेखेँ मैले। ल सुन, अब कुनै मेन सोर्स यस छ, यस सोर्सको इक्वल डिस्टेन्समा दुईटा न्यारो स्लिटहरू राख्छौँ, एउटा S1 slit अर्को S2 slit, S1 S2 दुईटा स्लिट छन्। दुईटा स्लिट र स्क्रिन बिचको डिस्टेन्स क्यापिटल डी छ। स्लिटको सेन्ट्रल पोजिसनमा त जहिले ब्राइट, सेन्ट्रल ब्राइट हुन्छ, किन हुन्छ अहिले म सिकाउँछु। अनि S1 स्लिटबाट जाने वेभ र S2 स्लिटबाट जाने वेभमा कुनको फ्रिक्वेन्सी बढी भाइ बहिनीहरू? S1 स्लिटबाट जाने वेभ Same हुन्छ।
Same. Same.
किन सेम हुन्छ भन्दा मेन सोर्स चाहिँ एउटै त हो नि। फ्रिक्वेन्सी भनेको त सोर्सको क्यारेक्टर हो। एस सोर्सबाट S1 स्लिटमा पुग्ने वेभको फ्रिक्वेन्सी इक्वल्स टु S2 स्लिटमा पुग्ने वेभ बराबर छ है। अनि त्यसबाट S1
तर न भाइ।
sir, sound आएन राम्ररी।
ए म्युट गरिदेऊ ल। अब यस्तो भइदियो, S1 र S2 दुईटा स्लिट छन्। S1 स्लिटबाट पास हुने वेभ र S2 स्लिटबाट पास हुने वेभको फ्रिक्वेन्सी सेम। अनि स्क्रिनमा पनि अहिले फेज त पछि आउँछु म, सेन्ट्रलमा हो भने सबै एउटै प्याटर्नमा एउटै डिस्टेन्स ट्राभल गर्ने गरी मिट हुन्छ। अनि माथि हो भने यसबाट जानेको बढी, तल हो भने यसबाट आउनेको बढी एउटै प्याटर्नमा हुँदै जान्छ के। भनेपछि यसरी कसरी बनाउने त कोहेरेन्ट सोर्स, यो भन त। To make coherent source, to make coherent source के गर्ने भाइ बहिनीहरू? To make coherent source, coherent source कसरी बनाउने भन्दा कसरी बनाउने रे? To make coherent source, single main source is divided by single main source is divided by main source is divided by main source is divided by two narrow slits भाइ बहिनीहरू, two narrow slits है। Single main source is divided by two narrow slits. कसरी बनाउने भन्दा कोहेरेन्ट सोर्स बनाउनको लागि single main source is divided by two narrow slit, दुईटा न्यारो स्लिटले डिभाइड गर्ने भाइ बहिनीहरू न्यारो स्लिटमा। अब यसरी गरेपछि दुईटी स्लिटबाट पास हुने वेभको फ्रिक्वेन्सी सेम हुन्छ कि हुँदैन भाइ बहिनी यो भन त।
Sir.
S1 slit अर्को S2 slit छ। यसबाट जाने वेभ र यसबाट जाने वेभको फ्रिक्वेन्सी त सेम भयो है, सोर्स एउटै एउटै मिडियममा ट्राभल गर्दैछ भनेपछि भेलोसिटी पनि एउटै भयो, भेलोसिटी पनि सेम भयो, फ्रिक्वेन्सी पनि सेम भयो। अब वेभलेन्थ के हुन्छ? वेभलेन्थ पनि सेम, किन भेलोसिटी सेम छ, फ्रिक्वेन्सी सेम छ भने वेभलेन्थ पनि सेम। तर यस्तो भए एम्प्लिच्युड के हुनु पर्ला? एम्प्लिच्युड भाइ बहिनीहरू भन्न सक्छौ, एम्प्लिच्युड के हुनु पर्ला?
Same comparable. सेमै हुनु पर्यो।
डिफ्रेन्ट सर, एड हुन्छ।
हुन्छ, सेम भए त गजबै हो, सेम भए त साह्रै राम्रो, लिँदा त सबभन्दा बेस्ट, सेम लिँदा बेस्ट। तर
पढा भैया।
सेम छैन भने पनि इन्टरफेरेन्स नहुने चाहिँ होइन। यस्तो मान एउटाको एम्प्लिच्युड A1 छ, अर्कोको A2 amplitude छ, अनि रिजल्टिङ एम्प्लिच्युड फर म्याक्सिमम के आउँछ भन्दा भाइ पनि भेक्टोरिकल एडिसन हो, A1 plus A2 हुन्छ म्याक्सिमममा।
म्युट गर न तिमीहरू।
मिनिमममा के आउँछ भाइ पनि? मिनिमममा A1 minus A2 हुन्छ।
थाहा भयो।
यदि A1 equals to A2 भएको भए, यदि
है धेरै।
इक्वल एम्प्लिच्युड भएको भए, यो कसले यो हल्ला गरिरहेको छ ठाउँ ठाउँ बेला बेला, ल इक्वल एम्प्लिच्युड भएको भए सुन है, equal if A1 equals to A2 भए ए मिनिमम के आउँछ भाइ पनि? A minimum
0
zero.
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 Equal amplitude थियो भने minimum amplitude 0, A minimum 0 छ भने I minimum पनि के हुन्छ?
0।
0।
0। मतलब यस्तो भयो, इन्टेन्सिटी भनेकै total energy falling in unit area in unit time भनेपछि अब यसमा इन्टेन्सिटी जिरोको मतलब त इनर्जी पनि जिरो हो नि। यस्तो हुन्छ क्या भाइ बहिनीहरू, कुनै इन्टरफेरेन्स फ्रिन्जहरू भन्दा कस्तो हुन्छ भन्दा ब्राइट डार्क ब्राइट डार्क, यस्तो यो white bright dark bright dark यस्ता फ्रिन्जहरू बन्दै जान्छन् क्या, हेर त। अनि यो ब्राइट फ्रिन्ज हुँदा यस्तो भयो, अब इन्टेन्सिटी मिनिमम इन्टेन्सिटी जिरो मतलब दुईटा वेभ मिट हुँदा पनि यहाँ त डार्क आइरहेछ नि, डार्क आएको छको मतलब भाइ बहिनी के हुन्छ भन्दा यहाँ डार्क बन्नुको रिजन इनर्जी लस भयो, इनर्जी लस भयो। त्यहाँ जति इनर्जी लस भयो, लस भएको इनर्जी जति कता प्लस हुन गयो मिनिमममा, मिनिमममा जति इनर्जी लस भयो, लस भएको इनर्जी जति कता प्लस हुन जान्छ म्याक्सिमममा। मिनिमममा जति इनर्जी लस, त्यो लस भएको इनर्जी जति म्याक्सिमममा प्लस हुन जान्छ है। भनेपछि यदि इक्वल एम्प्लिच्युड छ भने त मिनिमममा इनर्जी कति बाँकी, बाँकी केही छ? छ कि छैन?
छैन।
छैन। त्यो सबै कता गयो? यहाँ जिरै भयो भन्नुको मतलब त त्यो इनर्जी यति सबै यता गएको हो नि त। भनेपछि डार्क फ्रिन्ज कस्तो बन्ला? Dark fringe perfect dark, perfect dark. यसरी बुझ है। इक्वल एम्प्लिच्युड भएका वेभ छन् भने मिनिमममा के हुन्छ? मिनिममबाट इनर्जी त मिनिममबाट म्याक्सिममतिर जान्छ, डार्क हुने पोइन्टमा घटेको इनर्जी ती ब्राइट हुनेमा थपिन जान्छ। यदि इक्वल एम्प्लिच्युड भएका वेभ छन् भने मिनिमम जिरै हुन्छ, त्यो सबै कहाँ जान्छ त? म्याक्सिमम पर्फेक्ट हुन्छ। यदि इक्वल एम्प्लिच्युड छैन भने ए मिनिमम घट्न त घट्छ, जिरै त हुँदैन नि, हुन्छ र हुँदैन, केही बाँकी रहन्छ, केही बाँकी रहन्छ। जान त मिनिममबाट म्याक्सिमममा जान्छ, तर जिरै हुने गरी त जाँदैन नि त, केही न केही बाँकी रहन्छ। भनेपछि डार्क फ्रिन्ज अब पर्फेक्ट डार्क होला त? डार्क फ्रिन्ज पर्फेक्ट डार्क होला त? हुँदैन।
छैन।
ब्राइट पर्फेक्ट ब्राइट होला त?
नहोला।
हुँदैन। त्यही भएर यदि इक्वल एम्प्लिच्युड छन् भने त यसबाट आउने फ्रिन्ज पर्फेक्ट बन्छ। इक्वल एम्प्लिच्युड छैन भने के हुने भयो त? यस्तो भयो। अब यसरी बुझ्ने, if A1 equals to A2, यदि इक्वल एम्प्लिच्युड छ भने then fringe कस्ता हुने भयो? Then perfect fringes. Perfect फ्रिन्जेसको मतलब बेस्ट कन्ट्रास्ट कन्डिसन भन्छ भाइ बहिनी यसलाई, बेस्ट कन्ट्रास्ट कन्डिसन भनेको फ्रिन्जहरू गजबका हुने के, पर्फेक्ट टाइपका हुने। But if What if A1 is not equals to A2 भनेको यो स्लाइटली डिफ्रेन्ट हो, धेरै डिफरेन्स त हुनु पाए भएन, फेरि केही फरक छ। A1 is not equals to A2, then के हुने भयो भाइ बहिनीहरू? Then poor contrast condition. यो पनि जाने अर्को सोधिदिन सक्ने पोइन्ट हो यो पुवर कन्ट्रास्ट कन्डिसन। एकचोटि के भनेको थियो भन्दा 2014 बिपीमा यस्तो भन्दा थियो, के थियो भन्दा क्वेसन, एउटा वेभको इन्टेन्सिटी I1 छ, अर्कोको इन्टेन्सिटी I2 छ। For perfect fringes what must be the relation between I1 and I2? I1 र I2 को रिलेसन के हुनु पर्ला पर्फेक्ट फ्रिन्जको लागि?
I1 is equals to I2.
I1 equals to I2 हुनु पर्यो। I1 equals to I2. For perfect fringes I1 must be equal to I1 must be equal to I2 भन्ने जान है। For perfect fringes I1 must be equal to I2. कुरा बुझौ? I1
sir, एकपल्ट
Excuse me sir.
equals to I।
पछाडिको स्लाइड हेराउनु न।
हजुर भन।
हेलो, पछाडिको स्लाइड हेराउनु न एकपल्ट।
ए पर्फेक्ट फ्रिन्जको लागि के हुनु पर्यो? I1 equals to I2 हुनु पर्यो भन्ने बुझ है। सकिन्छ? ल अब अगाडि बढौँ हामी। यो भएन हैन?
एकचोटि सर्नु नि यो साइड।
ल अनि सुन, इन्टरफेरेन्समा यो पनि जान्यौ कि तिमीहरूले? अब इन्टरफेरेन्सले इनर्जी कन्जर्भेसनको प्रिन्सिपललाई अबे गर्यो कि भायोलेट गर्यो?
अबे।
कसरी अबे गर्यो भन्दा मिनिमममा जति इनर्जी लस हुन्छ त्यो लस भएको इनर्जी जति कता प्लस हुन गयो म्याक्सिमामा। भनेपछि त in interference energy is conserve. Energy is in interference energy is conserve. Interference energy is conserved, but energy त conserve हुन्छ, but redistribution of energy from कहाँदेखि कहाँ भाइ बहिनीहरू? Redistribution energy from कहाँदेखि भन? From minima
Maximum.
to maxima takes place. Redistribution of energy from minima to maxima takes place है। टोटल इनर्जी कन्जर्भ नै हुन्छ, मिनिमादेखि डिस्ट्रिब्युट लस भएको इनर्जी कता डिस्ट्रिब्युट हुन जान्छ? म्याक्सिमामा। भनेपछि redistribution of energy from minima to maxima takes place. मिनिमाबाट म्याक्सिमातिर energy distribute हुन जान्छ भन्ने बुझ्नु पर्यो है।
साउन्ड आएन
टोटल इनर्जी अलवेज कन्जर्भ हुन्छ। अब त्यसो भए भाइ पनि यति कुरा आइसकेपछि इन्टरफेरेन्स दुईटा टाइपका।
सर, हजुरको साउन्ड आएन।
हजुर भन। ल अब यस्तो भयो, टोटल इनर्जी
सर, साउन्ड सुनेको छैन।
के रे बाबु, अलिक क्लियरली भन न, कस्तो सुनेन मैले।
सर, यिनीहरूलाई माइक बन्द गर्नलाई भनिदिनु न।
त्यही त म्युट गरेर राख त, को थियो त्यो म्युट गरेर राख अहिले नआएमा
सर, त्यतैबाट म्युट गरिदिनु सर, कोही सरले मेसेज गर्नु छ भने च्याटमा गर्छ, हल्ला मात्र भइरहेको।
पर्ला जस्तो लाग्यो। ल एकछिन, अब अहिले पनि अब हल्ला आयो भने म्युट गर्छु, एकचोटिलाई म छोडिदिन्छु अहिले। ल अब सुन, इन्टरफेरेन्स टु टाइपको छन् भाइ बहिनीहरू, एउटा कन्स्ट्रक्टिभ इन्टरफेरेन्स, अर्को डिस्ट्रक्टिभ। टाइप्स अफ इन्टरफेरेन्समा यसरी बुझ, एउटा कन्स्ट्रक्टिभ इन्टरफेरेन्स, अर्को के छ? कन्स्ट्रक्टिभ इन्टरफेरेन्स, अर्को डिस्ट्रक्टिभ इन्टरफेरेन्स। अब यसलाई कसरी बुझ्ने सुन है त। Constructive interference and destructive interference. Constructive interference and destructive interference. Constructive को लागि के हुन्छ पहिला फिगरबाट बुझ है त, अनि कसरी हुन्छ त पछि म स्लिट राखेर पनि सिकाउँछु। कुनै एउटा वेभ छ भाइ पनि यस्तो भइदियो, यो वेभ एउटा वेभ छ यसरी अगाडि A1 amplitude भएको वेभ छ, अर्को A2 amplitude हुने वेभ छ। A1 amplitude हुने वेभको क्रेस्टसँग A2 amplitude हुने वेभको के मिट हुने भयो? ल यो A1 छ, यसको एम्प्लिच्युड A1, अर्को वेभ छ यसको एम्प्लिच्युड A2।
A1 amplitude हुने वेभको क्रेस्टसँग A2 amplitude हुने वेभको के मिट भइरहेछ हेर त, क्रेस्ट मिट भइरहेछ कि ट्रफ? एउटाको क्रेस्टसँग अर्कोको पनि क्रेस्ट, एउटाको ट्रफसँग अर्कोको पनि ट्रफ फल भइरहेछ है। अब यो कसरी हुन गयो त अहिले म स्लिटै राखेर सिकाउँछु तिमीहरूलाई। अहिले इन्टरफेरेन्स डिस्टिङ्ग्विस गर्नलाई सम्झिने यो जान्ने। अनि यता डिस्ट्रक्टिभमा के हुन्छ भन्दा भाइ बहिनीहरू, डिस्ट्रक्टिभको केसमा, कन्स्ट्रक्टिभको केसमा त एउटाको क्रेस्टसँग A1 amplitude हुने वेभको क्रेस्टसँग A2 amplitude हुने वेभको पनि क्रेस्ट, एउटाको ट्रफसँग अर्कोको पनि ट्रफ। तर डिस्ट्रक्टिभमा एउटाको क्रेस्टसँग अर्कोको ट्रफ। हेर त कन्स्ट्रक्टिभ यही फिगरबाट यति फिगर दिमागमा सेट गर्यो भने पनि यसमा आउने सबै पोइन्टहरू यसै पनि थाहा हुन्छ क्या। कन्स्ट्रक्टिभमा के देख्यौ भन्दा कन्स्ट्रक्टिभमा एउटाको क्रेस्ट अर्कोको पनि क्रेस्ट।
सर अझ एकचोटि भनिदिनु न,
हजुर भन।
अझ एकचोटि पनि भनिदिनु न, अझ एकचोटि बुझिनँ।
यो कन्स्ट्रक्टिभ अहिले पख म स्लिटै राखेर सिकाउँछु कसरी भएको। कन्स्ट्रक्टिभमा यति हेर त, एउटाको क्रेस्टसँग अर्को पनि क्रेस्ट, एउटाको ट्रफसँग अर्कोको पनि ट्रफबाटै फल भइरहेछ। तर डिस्ट्रक्टिभमा हेर त, एउटाको क्रेस्टसँग अर्कोको ट्रफ, ट्रफसँग क्रेस्ट भनेको कन्स्ट्रक्टिभमा के हुने भयो? Crest crest trough trough. डिस्ट्रक्टिभमा crest trough crest.
Crest
त्यही भएर अब यसलाई धेरै लामो ल्याङ्ग्वेज बनाएर गफ लेख्नु पर्ने, यसरी बुझ। यहाँ सेम फेज मिट हुने भयो यसमा, सेम कन्स्ट्रक्टिभको केसमा same phase meet superimpose, same phase superimpose to each other, superimpose same phase superimpose to each other. कन्स्ट्रक्टिभमा same phase superimpose to each other. डिस्ट्रक्टिभमा
Out of.
opposite phase superimpose to each other, superimpose to each other भनेको यहीबाट हेर त, कन्स्ट्रक्टिभमा एउटाको क्रेस्टसँग अर्को पनि क्रेस्ट, एउटाको ट्रफसँग अर्को पनि ट्रफ। कन्स्ट्रक्टिभमा crest crest trough trough meet भयो। सेम फेजको मतलब क्रेस्ट क्रेस्ट ट्रफ ट्रफ भनेको है। डिस्ट्रक्टिभमा एउटाको क्रेस्टसँग अर्कोको ट्रफ मिट हुने भयो। अब सुन न भाइ, यस्तो भयो भने कन्स्ट्रक्टिभमा रिजल्टिङ वेभको एम्प्लिच्युड बढ्छ कि घट्छ?
बढ्छ।
दुईटा भेक्टर एकै लाइनमा मिट भयो भने त रिजल्टिङ वेभको एम्प्लिच्युड भेक्टोरिकल्ली राइज हुने भयो भाइ पनि यो भएर त यो त रिजल्टिङ वेभको एम्प्लिच्युड भेक्टोरिकल्ली राइज हुने भयो।
बढ्छ।
Amplitude of resulting wave increases vectorically. Resulting वेभको amplitude के हुन्छ? भेक्टोरिकल्ली बढ्छ। ए भयो, Amplitude of resulting wave increases vectorically. डिस्ट्रक्टिभमा के हुन्छ हेर त, डिस्ट्रक्टिभमा त घट्छ, घट्दाखेरि अलिअलि बढी भएकोतिर त हुन खोज्छ। जस रिजल्टिङ वेभको एम्प्लिच्युड के हुने भयो? भेक्टर घट्ने भयो कि बढ्ने भयो? ए
म्युट गर न भाइ।
अरे यार, जब बोल्नु छैन म्युट गरेर राख न, किन खोल्नु पर्यो माइक?
त्यो अफ राखेर सब म्युट गरेर बस।
क्लासबाट निकालिदिनु पर्छ।
ल अब सुन, रिजल्टिङ कन्स्ट्रक्टिभमा के हुन्छ भन्दा कन्स्ट्रक्टिभमा रिजल्टिङ वेभको एम्प्लिच्युड भेक्टोरिकल्ली इन्क्रिज हुने भयो, डिस्ट्रक्टिभमा डिक्रिज हुने भयो। भनेपछि एम्प्लिच्युड अफ रिजल्टिङ वेभ के भयो त कन्स्ट्रक्टिभमा? एम्प्लिच्युड अफ रिजल्टिङ वेभ, दुईटा मिट भएर बन्ने wave resulting wave, resulting amplitude of resulting wave increases, amplitude of resulting wave increases. डिस्ट्रक्टिभमा amplitude of resulting wave decreases भयो भने resulting wave, amplitude of resulting wave decreases. कन्स्ट्रक्टिभमा increases, डिस्ट्रक्टिभमा decreases. त्यसपछि इन्टेन्सिटी के होला? कन्स्ट्रक्टिभमा एम्प्लिच्युड बढे त इन्टेन्सिटी पनि बढ्ने भयो। Intensity also increases. डिस्ट्रक्टिभमा के भयो भाइ बहिनीहरू? डिस्ट्रक्टिभमा intensity also decreases, intensity also decreases. कन्स्ट्रक्टिभमा increases, डिस्ट्रक्टिभमा decreases है।
अब त्यसो हो भने इन्टेन्सिटी बढ्नुको मतलब ब्राइट फ्रिन्ज आउने भयो कि डार्क फ्रिन्ज? यसै थाहा भयो हामीलाई। इन्टेन्सिटी बढ्यो gives bright fringe, gives bright fringe भनेको थाहा छ नि तिमीहरूलाई, डार्क ब्राइट डार्क ब्राइट ती लाइनका प्याटर्नहरूलाई हामी फ्रिन्ज भन्छौँ है। अनि डिस्ट्रक्टिभमा गिभ्स डार्क फ्रिन्ज। अब यति पहिला यहाँनिर जान है, constructive gives bright fringe, destructive gives dark fringe. अब यहाँ फेज डिफरेन्स र पाथ डिफरेन्स पनि एकदमै जान्नुपर्ने कुरा छ तिमीहरूले म्याक्सिमा र मिनिमाको लागि। फेज डिफरेन्स के आउला, पाथ डिफरेन्स के आउला भन्ने पोइन्ट पनि यहाँनिर जान्नु पर्यो। अब यस्तो भइदियो भाइ बहिनीहरू, फर म्याक्सिमा, अब म्याक्सिमाको लागि तिमीहरूले के बुझ भन्दा भाइ बहिनीहरू, एउटा यस्तो छ क्या भाइ बहिनीहरू, यसरी बुझ त, एउटा वेभको एम्प्लिच्युड A1, एउटा वेभको एम्प्लिच्युड A1, अर्कोको A2, दुईटा बिचको फेज डिफरेन्स फाइ छ भने रिजल्टिङ एम्प्लिच्युड के आउँछ थाहा छ नि, vectorial addition A equals to sorry A1 square plus A2 square plus 2A1 A2 cos phi हुन्छ रिजल्टिङ एम्प्लिच्युड है। रिजल्टिङ एम्प्लिच्युडको यो फर्मुला त थाहा छ तिमीहरूलाई, A1 square plus एउटा वेभको एम्प्लिच्युड A1 अर्कोको A2 छ भने रिजल्टिङ एम्प्लिच्युड के आउँछ, A1 square plus A2 square plus 2A1 A2 cos phi भनेपछि फर म्याक्सिमा भाइ बहिनीहरू, म्याक्सिमाको लागि कस फाइ के हुनु पर्यो भन, कस फाइ के हुनु पर्यो भन,
1 cos phi 1
म्याक्सिमाको लागि कस फाइ 1 हुनु पर्यो। कस फाइ किन कस फाइ 1 हुनु पर्यो भनेपछि यस्तो छ कि यसरी बुझ न, फाइ कति हुनु पर्यो, फाइ हेर त अघि सिकाएको छु नि मैले फिगरमा, यहाँ 0, A1 जता छ A2 त्यतै छ हो, A1 र A2 एकैतिर छ भनेपछि फाइ कति भयो,
0
0
कस 0 कति त फाइ पो 0 हो, त्यसो गर्दा कस 0 कति
1 1
1। अनि फर मिनिमा भन नि त ल, फर मिनिमा कस फाइ कति हुनु पर्यो,
90 degree.
90 छ र नानु हेर त,
-1।
180
मिनिमामा A1 यता छ भने A2 यो हो, हो कि होइन? अनि यो 90 भयो त 180,
1
180 180 भनेपछि -1 हुनु परेन। त्यसो अब फेज डिफरेन्सको पोइन्टहरू हामी अब फाइ भनेको फेज डिफरेन्स है, फेज डिफरेन्स फाइ 1 आउनको लागि कस फाइको कुन कुन भ्यालुमा पोसिबल छ त हेर। 1 आउनलाई कस 0 हुन्छ भाइ बहिनीहरू, हुन्छ कस 0 1, अनि कस 2 पाई 1। ए प्रशान्त, यसले कामै यसलाई के के हान्नु क्या हो? ल अब यसमा हेर, 0 2 पाई है, अब यसपछि कति 4 पाई 1 आउनु पर्यो क्या भाइ पनि हेर त, cos 0 1, cos 2 pi 1, cos 4 pi 1, फाइको ठाउँमा 0 2 pi 4 pi 6 pi dot dot यो अर्डरमा आउँछ भने यनको टर्ममा के हुने भयो, यनको टर्ममा
N pi.
N.
N pi, N pi होइन एन पाई म्याच भएर त 2 एन पाई भएन। अनि फर मिनिमा फाइ भन त, मिनिमाको लागि -1 आउनु पर्यो कति, कस फाइ -1 आउनु फाइ कति पाई 3 पाई 5 पाई गर्दै गर्दै जाँदा कुन अर्डरमा म्याच भएर त 2n minus 1 pi, 2n minus 1 pi है। हेर न, 1 राख पाई, 2 राख 3 पाई, 3 राख 4 पाई। यो त जान्नुपर्छ है तिमीहरूले, यही सोधिन्छ नि।
अब यस
सर, त्यो 2n plus 1 2n minus 1मा के हुन्छ र?
के रे बाबु,
2n plus 1 राख्दा नि केही फरक पर्छ र?
फरक त अलिअलि पर्छ, नराख्दै बेटर। किन भन्दा अहिले किन मैले यो भने भन्दा यो यान 0 देखियो, यो यान चाहिँ कि 1 देखियो बाबु। भनेको सेन्ट्रल जहिले हामी ओरिजिन भनेको सेन्ट्रललाई लिन्छौँ, सेन्ट्रल जहिले ब्राइट हुन्छ कान्छ ब्राइट, सेन्ट्रल 0 हो भने त्यसपछि अनि यो डार्क आउँछ, फेरि ब्राइट आउँछ, फेरि डार्क आउँछ, फेरि ब्राइट आउँदा सेन्ट्रल त 0 त ब्राइट छ, अनि यो जिरो त डार्क भनिँदैन नि त बाबु, जिरो डार्क भनिँदैन। भनेपछि ब्राइट सेन्ट्रल के छ? सेन्ट्रल ब्राइट छ कि डार्क छ?
ब्राइट।
ब्राइट हो, त्यही भएर सेन्ट्रल यो अर्थमा अब तिमीले यही गर्दा बेटर है, यसरी नै गर्ने।
ब्राइट।
भनेपछि अब यो त थाहा पाइसक्यौ। अनि यसमा यसरी बुझ के हजुर भन।
सर, यो फार म्याक्सिमा र फार मिनिमा फेरिबाट बुझाइदिनु।
अब म्याक्सिमा भनेको त अघि सिकाएको थिएँ नि मैले, कस फाइ, यसरी बुझ त। यो फाइ कति म्याक्सिमामा? फाइ हेर त अघि बनाएको फिगर, A1 जता छ A2 त्यतै छ हो, सेम फेज मिट भएको छ, एउटाको क्रेससँग अर्कोको पनि क्रेस, एउटाको ट्रफसँग अर्कोको ट्रफ मिट भइरहेछ कि छैन?
भइरहेछ, भइरहेछ।
अनि डिस्ट्रक्टिभमा के छ, एउटाको क्रेस यता छ भने A1, अर्को A2 यता छ भने अब यहाँ हेर त, त्यो कस फाइ, फाइ कति भयो म्याक्सिमाको लागि? फाइ कति भयो?
0।
0, cos 0 1, 2 pi 1, 4 pi 1। अनि मिनिमाको लागि कस फाइ कति? फाइ त पाई minus 1 3 पाई, यसरी हुने भयो क्या।
180।
कुरो बुझ्यो अब?
Yes sir.
अब क्लियर छौ भनेपछि यसरी बुझ्ने, फर म्याक्सिमा इभन पाई हुनु पर्यो, कुन अर्डरमा म्याच हुनु पर्यो म्याक्सिमाको लागि? इभन पाई। मिनिमाको लागि
Odd pi.
5 5 पाई भनेपछि कुन पाई? अड पाई। म्याक्सिमाको लागि इभन पाई, मिनिमाको लागि भए पनि यो बुझ, एकदमै जान्नु पर्यो यो पोइन्ट। म्याक्सिमाको लागि के हुनु पर्यो रे? Even पाई।
Even pi.
Even pi.
मिनिमाको लागि अड पाई।
Odd pi.
Odd pi.
अब यो फेज डिफरेन्स हो भने अब पाथ डिफरेन्स पनि हेर यहाँनिर।
Odd pi.
अब पाथ डिफरेन्स के आउला त? पाथ डिफरेन्स यक्स। अब यसरी बुझ, यस्तो फर्मुला युज गर्दा पनि हुन्छ, नभए यसरी जान न। कुनै वेभ छ, one complete cycle, one complete cycle छ भने वान कम्प्लिट साइकल छ नि, यहाँ यहाँसम्म नि पार्टिकल बिच पाथ कतिले डिफर? ल्याम्डा। ल्याम्डा पाथले डिफर छ भने फेज एङ्गल कतिले चेन्ज हुन्छ भन त? ल्याम्डा पाथले डिफरेन्स छ भने phase angle
2 pi.
2 pi, one complete cycle 2 pi हो नि। यति बुझ त तिमीले, यो बुझे पुग्यो। 2 पाई फेज चेन्ज हुन पाथ कति चेन्ज भइदिनु पर्यो? 2 पाई। 2 पाई फेज चेन्ज हुन पाथ कतिले चेन्ज भइदिनु पर्ला भन भाइ पनि? 2 पाई फेज
Lambda.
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 हो। त्यसो अब जिरो फेज चेन्ज त पाथ पनि zero, 2 pi phase change path lambda, 4 pi phase change path 2 lambda, 6 pi 3 lambda. यसरी गर्दै जाँदा कुन अर्डरमा म्याच भयो भन त?
2n lambda.
N lambda, N lambda, N lambda. कुरो बुझ्यौ? अनि यताको लागि पाथ डिफरेन्स के हुन्छ? यक्स। पाई, पाईमा कति? ल्याम्डा बाई 2।
Lambda.
अनि 3 pi, 3 lambda by 2, 5 lambda by 2, dot dot गर्दै जाँदा कुन अर्डरमा म्याच भयो? 2n minus 1, 2n minus 1 lambda by 2। अब बुझ्यौ भाइ पनि? यति क्लियर भयो? यति क्लियर भयो कि भएन?
सर, फेरिबाट भनिदिनु सर।
ओ अफान, गर
Afan
फेरिबाट पास।
न, म्युट गर न।
Khan, unmute गर न।
सर, यो अफान खानलाई के खान्दैन त्यसो?
त्यही गर्नु पर्ला जस्तो छ क्या, धेरै उसले अनम्युटै राख्दो रहेछ। ल अनि सोध्ने, अनम्युट गरेर अनि फेरि म्युट राखिहाल्ने हो नि त। त्यो पुरै किन तिमीहरूको ब्याकग्राउन्डको डिस्टर्बेन्स यहाँ राखिरहेको छु, सबै म्युटै गरिदिउँ क्या है।
गरिदिने सर।
ल अब हेर त, यस्तो भइदियो। पहिला फेरि एकचोटि तिमीहरू अब यहाँ केही छैन नि, यति बुझ न।
फाइ म्याक्सिमाको लागि कस फाइ 1, फाइ कति 0, अनि फाइ 0 आउन त तिमीले कोसाइन फङ्सनमा 1 आउनलाई कस 0 1 हुन्छ फाइको ठाउँमा 1, कस 2 पाई 1 हुन्छ फाइको ठाउँमा 2 पाई, 4 पाई गर्दा इभन पाई, फेज इभन पाईले म्याच भयो। अनि पाथ यताको केसमा जस्तै -1 आउनु पर्यो, कस फाइको ठाउँ cos pi -1, cos 3 pi -1, cos 5 pi -1 गर्दा pi 3 pi 5 pi odd pi, even पाईले match भयो भने म्याक्सिमा, अड पाईले म्याच भयो भने मिनिमा। अब त्यो जानेपछि मैले यहाँ भने त तिमीहरूलाई 1 कम्प्लिट साइकल छ ल, वेभ त 1 कम्प्लिट साइकल छ, वेभको लेन्थ ल्याम्डा, यहाँनिर हुने पार्टिकल र यहाँनिर हुने पार्टिकल बिच त कति पाथले डिफ्रेन्स छ ल्याम्डा, ल्याम्डा पाथले डिफ्रेन्स छ भने फेज एङ्गल कतिले चेन्ज हुने भयो?
2 pi.
पाई, 2 पाई। भनेपछि अब त्यसो भए यसरी बुझ कि अब यहाँनिर मैले भने नि 0 त फेज चेन्ज 0, पाथ पनि 0, 2 पाई फेज चेन्ज हुन path lambda, 4 pi 2 lambda, 6 pi 3 lambda हुँदाखेरि एन ल्याम्डाको अर्डरमा म्याच हुने भए। कुनै पनि पोइन्टको फ्रिन्ज ब्राइट हुनलाई पाथ डिफरेन्स कति हुनुपर्छ? एन ल्याम्डाको अर्डरमा। अनि यसमा pi lambda by 2, 3 pi 3 lambda by 2, 5 lambda by 2, 2 n minus 1 lambda by 2। अब यसले यसरी बुझ कि यसको इन्फर्मेसन के हो भन्दा यदि 1 0 त no difference in path, lambda 1 complete cycle, 2 lambda 2 complete cycle, 3 complete cycle, यसरी कम्प्लिट साइकलको अर्डरमा डिफर छ भने त्यहाँ कन्स्ट्रक्टिभ मिटिङ हुन्छ। अनि lambda by 2 only half cycle, 3 lambda by 2 1 and half cycle, 2 and half cycle, यसरी हाफ हाफ साइकलको अर्डरमा डिफर छ भने के हुन्छ त्यहाँ? डिस्ट्रक्टिभ मिटिङ हुन्छ। भनेपछि अब यसरी बुझ्नु पर्यो है त, यसको मिनिङ तिमीलाई यहाँ क्लियर गराउँछु क्या। कुनै मेन सोर्स यहाँनिर छ, यो सोर्सको इक्वल डिस्टेन्समा दुईटा न्यारो स्लिटहरू छन्, एउटा S1 slit छ भने अर्को S2 slit. अब यहाँ के भयो भन्दा भाइ बहिनीहरू, यस सोर्सबाट S1 स्लिटमा पुग्ने वेभ र S2 स्लिटमा पुग्ने वेभमा ल भन त, S1 मा क्रेस्ट पुग्यो भने S2 मा के पुग्ला भाइ बहिनी? त्यो वेभको S1 मा क्रेस्ट पुग्यो भने S2 मा के पुग्ला?
क्रेस्ट।
क्रेस्ट।
नै।
क्रेस्ट नै पुग्छ। अथवा S1 मा ट्रफ पुग्यो भने S2 मा के पुग्ला?
Trough.
Trough नै पुग्छ। S1 मा क्रेस्ट छ भने S2 मा पनि क्रेस्ट, S1 मा ट्रफ छ भने S2 मा पनि ट्रफ। भनेपछि अब यस्तो भयो कि हेर न, यो यहाँदेखि जति डिस्टेन्स यसको पनि त्यति नै डिस्टेन्स छ भनेपछि यसको यहाँ क्रेस्ट पुग्यो भने यसको पनि क्रेस्ट, यसको यहाँ ट्रफ पुग्यो भने यसको पनि के पुग्छ? ट्रफ पुग्छ। अब त्यसमा यसरी अगाडि स्लिटको अगाडि बढ्दै जाँदालाई स्लिटको सेन्ट्रल पोजिसनमा हेरौँ है त स्क्रिनमा, S1 देखि आउने वेभ ल ओमा आइपुग्दा र S2 देखि आउने वेभ ओमा आउँदा कुनले धेरै डिस्टेन्स ट्राभल गर्यो ल भन त? S1 देखि कुनले धेरै डिस्टेन्स ट्राभल
दुइटैले इक्वल।
Equal distance.
गरेको S2 देखि आउनेले?
इक्वल हो दुइटैको।
Equal.
Equal distance हो। त्यसमा S1 मा क्रेस्ट छ भने S2 मा पनि क्रेस्ट छ, अथवा S1 मा ट्रफ छ भने S2 मा पनि ट्रफ। अनि S1 को ओमा क्रेस्ट पुग्यो भने S2 को के पुग्ला भाइ बहिनीहरू? ओमा क्रेस्ट नै पुग्ने त हो नि। S1 को क्रेस्ट पुग्यो भने यहाँ पनि क्रेस्ट, यसको ट्रफ पुग्यो भने किन यहाँ जति छ यो जे छ यहाँ पनि त्यही छ। त्यसमा यसको यहाँ क्रेस्ट पुग्यो भने यसको पनि क्रेस्ट, अथवा यसको ट्रफ पुग्यो भने यसको ट्रफ। यहाँ कन्स्ट्रक्टिभ मिटिङ भयो कि डिस्ट्रक्टिभ?
Constructive.
Constructive हो। सेन्ट्रल अलवेज ब्राइट हुने भयो, सेन्ट्रल अलवेज ब्राइट। अब यो पी पोइन्टको फ्रिन्ज के होला हेर त, पी सेन्ट्रल त जहिले ब्राइट, किन सेन्ट्रल जहिले ब्राइट भाइ पनि? सेन्ट्रल जहिले ब्राइट किन?
पाथ डिफरेन्स zero भयो।
Equal travel गरेकोले।
Path difference zero, constructive meeting. अब S1 देखि पीमा पुग्ने वेभको लेन्थ बढी छ कि ल यो पीमा, S2 देखि पीमा पुग्ने वेभको लेन्थ बढी छ कि S1 देखि पीमा पुग्नेको?
S2 देखिको।
देखि पीमा पुग्नु।
कुनदेखि कुनको भनेर त, S1 देखि पीमा पुग्ने भन्दा S2 देखि पीमा पुग्ने वेभको लेन्थ बढी छ कि छैन? छ।
छ सर।
कति बढी छ? मैले यहाँ पर्पेन्डिकुलर ड्र गरेँ यम, S2 यम है। त्यसमा यस्तो होला, S1 P भाइ पनि हेरेर त, S1P र MP को लेन्थ बराबर हो भाइ पनि हो?
हो सर।
हो सर।
S1P र MP त बराबर, अनि S1P भन्दा S2P कति बढी लामो?
अब अरू राइटिङ गरेर।
S2M।
S2P कति बढी लामो
S2M.
हो? द्याट लामो is call, यसलाई हामी के भन्यौँ त?
Path difference.
अनि त्यो पाथ डिफरेन्स त वेभको सर्टेन लेन्थको अर्डरमा बढी छ कि छैन? यदि त्यो पाथ डिफरेन्स यति मात्रै भएको भए, यतिको meaning half cycle lambda by 2 भएको भए यसको यहाँ क्रेस्ट पुग्दा यसको ट्रफ पुग्ने थियो, अथवा एउटाको क्रेस्ट पुग्दा अर्कोको ट्रफ पुग्ने थियो, डिस्ट्रक्टिभ मिटिङ हुने थियो। होइन, अलि माथि गए त बढ्दै जान्छ। यतिले डिफर भनेको वान कम्प्लिट साइकल ल्याम्डा, ल्याम्डाले डिफर थियो भने कन्स्ट्रक्टिभ मिटिङ हुन्छ, क्रेस्ट क्रेस्ट अथवा ट्रफ ट्रफ फल हुन्छ। यदि यतिले भएको भए भनेको 3 ल्याम्डा बाई 2, यसले डिफर भयो भने एउटाको क्रेस्ट हुँदा अर्कोको त्यहाँ ट्रफ मिट हुने थियो, डिस्ट्रक्टिभ मिटिङ हुने थियो। यसरी कुनै पनि पोइन्टको fringe may be bright or
Dark.
dark, depends upon केमा डिपेन्ड गरे हेर त, केमा डिपेन्ड गरे?
पाँच।
Path difference. Path difference कुन अर्डरमा भयो भने ब्राइट, एन ल्याम्डाको अर्डरमा। पाथ Difference an ल्याम्डाको अर्डरमा भयो भने bright, 2n minus 1 lambda by 2 को अर्डरमा भयो भने डार्क।
N. डार्क।
कुनै पोइन्टको fringe may be bright or dark depends upon path difference. यदि एन ल्याम्डाको अर्डरमा छ भने bright, 2n minus 1 lambda by 2 को अर्डरमा छ भने डार्क। क्लियर भए पनि यति क्लियर भयो?
Yes sir.
Yes, sir.
ल, अब त्यसो भए resulting amplitude maxima, A maximum कति आयो भन त? A maximum A1 plus A2 लेख्न पाइन्छ? पाइन्छ।
Yes sir.
A minimum equals to A1 minus A2 भयो कि भएन? यो भयो भाइ बहिनीहरू।
भयो सर।
अब सुन, यहाँ त सेपरेट इन्टेन्सिटी एम्प्लिच्युडहरू दिएर
सर, एकचोटि देखाउनु न, म्याक्सिमम मिनिममवाला देखाउनु न।
सेपरेट इन्टेन्सिटी र एम्प्लिच्युडहरू दिएर म्याक्सिमा र मिनिमाको रेसियो सोधिराखेका हुन्छ क्या तिमीहरूलाई।
सर, अलिक टाइम लाग्छ।
यहाँ के भन्न सक्नु पर्यो भन्दा यसमा हेर त, A max A1 plus A2, A min A1 minus A2 भयो बाबु। ल सुन है त, अब यस्तो छ, A max upon A min के लेखौँ भन?
A1 plus A2 upon A1 minus A2.
Plus A2 upon A1 minus A2, A1 plus A2 upon A1 minus A2।
Sir, यो कुनको कन्स्ट्रक्टिभ?
अब सुन, यसमा के भयो? If A1 upon A2 लाई तिमीलाई क्यालकुलेसन सजिलो होस् भन्नलाई मैले यस्तो गरेँ है, A1 upon A2 फ्याक्टरलाई are मानिदेऊ न, हुँदैन? आरको त्यस्तो कुनै फिजिकल मिनिङ होइन है, क्यालकुलेसन सजिलो होस् भन्नलाई मैले तिमीलाई न्युमेरिकलको लागि सजिलो बनाउन खोजेको।
हुन्छ।
A1 upon A2 R मान्यो भने यहाँ के आउला हेर त, A max upon A min के होला भाइ बहिनीहरू? R plus 1 upon
R minus 1.
R minus 1। यो त एम्प्लिच्युड, सेपरेट एम्प्लिच्युड दियो भने म्याक्सिमा र मिनिमाको रेसियो भन्यो भने यसो गर्ने। अनि इन्टेन्सिटीको टर्ममा के गर्छौ? I max upon I min, I max upon I min equals to A max upon A मिनको whole square लेख्न पाइन्छ,
Root over पाउँछ।
यो पनि पाइयो स्क्वायर। यो गर्दा के भयो हेर त, R plus 1 upon R minus 1 को होल स्क्वायर। भाइ पनि यो गरेको बुझ्यौ?
Yes, sir.
ल अब क्वेसन कसरी सोध्छ?
Yes, sir.
मेन त यहाँ सेपरेट इन्टेन्सिटी अथवा सेपरेट इन्डिभिजुअल इन्टेन्सिटी र इन्डिभिजुअल एम्प्लिच्युडहरू दिएर म्याक्सिमम र मिनिमाको रेसियो सोधिराखेको हुन्छ क्या। जस्तै मैले के भन्न खोजेँ भन्दा एउटा क्वेसन गरेँ है त, the amplitude of first wave, amplitude of first wave is 300% more than that of second, more than that of second. Amplitude of first wave is 300% more than that of second. Find the ratio of maximum intensity to the minimum intensity. Maximum intensity to the minimum intensity, to the minimum. Find the ratio of maximum intensity to the minimum intensity. Find the ratio of maximum intensity to the minimum intensity. Try गर्छौ? Option A 4:1, 16:1, 5:3, 25:9. ल ट्राई गर्छौ कि म सिकाउँ?
16:1.
16:1.
कति?
16:1.
16:1.
मिलेन बाबु।
25:9.
यस, 25:9. हेर त यहाँ के भनेको छ ध्यान देऊ है। यस्तो छ, amplitude of first wave, first वेभको amplitude सेकेन्डको भन्दा कति छ? 300% बढी। ल सेकेन्डको A2 यदि यक्स हो भने A1 कति? X plus
X plus 300% of X.
300% of x. यो भनेको 4x भयो कि भएन? भयो, यो त भयो नि।
यस.
अनि हामीलाई सोधेको के छ हेर त, I max upon I min, I max upon I min. अनि आर फ्याक्टर ल्याउ न, आर त अघि निकाल्न सिकाएँ नि मैले, A1 upon A2, 4x upon 4, 4 भयो। अनि हामीलाई सोधेको के छ? आइम्याक्स अपन, भाइ बहिनीहरू सोधेको के? आइम्याक्स अपन I mean. यो भनेको आर प्लस 1 भनेको 1 अपन 4 माइनस 1 को होल स्क्वायर भयो कि भएन भाइ बहिनीहरू? भयो। यसो गर्दा कति आयो त? 25:9। क्लियर?
Yes sir.
ल सक्छौ नि?
Yes sir.
अझै गर नि त, यस्तो यस्तो टाइपकोलाई अझै गराउँछु है म, धेरै सोधिराखेको हुन्छु सेपरेट एम्प्लिट्युड इन्टेन्सिटी।
सर स्लाइड हराइदिनु न एकचोटि।
भइगन्छ।
सर यो अप्टिक्सको लास्ट होइन, अब के पढ्ने?
सक्नु देऊ न, अहिले कहाँ लास्ट यो इन्टरफेरेन्स छ, डिफ्र्याक्सन छ, पोलराइजेसन छ। ल सुन अब, the ratio of यस्तो भयो, the ratio of the intensities of two waves are, the intensities of two waves are, intensities of two waves are 16 unit and
हाँ, तो पठान में तो पीछे चलेंगे मोटरसाइकिल पर।
म्युट गर न।
हाँ,
ए यो जुन भनेको यो जुन
अविनाश कुमार।
हाँ, तो बोलनी न होते कि हमरा होते।
ना गे दुगो वाला रहलै।
जुही।
अब यसमा हेर, the intensities of two waves are 16 unit and 9 unit respectively. Find the ratio of maximum amplitude to the minimum amplitude. Maximum amplitude to the minimum. Find the ratio of maximum amplitude to the minimum amplitude. ल ट्राई गर।
4:3.
हो र?
हो।
मिस्टेक, अझै ट्राई गर ल। 4:3,
7:1.
7:1, 9:1, 49:1। क्या होला?
7:1।
B.
यस्तो छ सुन, यहाँ दिएको छ के इन्टेन्सिटी, तिमीले यहाँ अघि गल्ती गर्यौ के, यहाँ यो नचुक्याउ न, हेर त 4:3 भन्यौ नि, maximum amplitude to the minimum amplitude सोधेको छ। A1 upon A2 सोधेको छैन, A1 upon A2 सोधेको होइन, सोधेको के Amax upon Amin कति भनेर सोधेको छ क्वेसनले। अब हेर है त, यस्तो भइदियो, इन्टेन्सिटी दियो I1 upon I2 कति, I1 upon I2 16 upon 9, 16 upon 9, 16 upon 9। अनि I1 upon I2 त तिमीलाई यो थाहा छ नि, I directly proportional to A square त थाहा छ नि होइन। यसलाई हामी के लेख्न पायौँ, A1 upon A2 को होल स्क्वायर लेख्न पायौँ। यो गर्दाखेरि A1 upon A2 आयो, A1 upon A2 कति आयो भाइ बहिनीहरू, 4/3 आयो। यसलाई आर फ्याक्टर राख्थ्यौ भने त भने, अनि क्वेसनले R A1 upon A2 सोधा हो त, A1 upon A2 सोधेको होइन,
मैले I1 by I2लाई I max by I minimum सम्झेको थिएँ।
हो सोधेको एम्याक्स अपन एमिन सोधा छ। एम्याक्स अपन एमिन सोधा छ भनेपछि एम्याक्स अपन एमिन कति, R plus 1 upon R minus 1, 4/3 plus 1 upon 4/3 minus 1। यसो गर्दा के आएर त 7:1 आएन, सकिन्छ?
Yes, sir.
ल
Yes, sir.
अझ एउटा try.
सकिन्छ
The ratio
sir.
of maximum,
Sir एकछिन पछाडिको स्लाइड देखाइदिनु।
second यो लेखिदिन्छु र एन्सरलाई गराउँछु है। The ratio of maximum intensity to the minimum, the ratio of maximum intensity to the minimum intensity is 25. Find the ratio of their amplitude. Find the ratio of the intensities of these two waves, of two interfering waves, interfering अथवा superposing interfering waves. ल ल यो पनि ट्राई गर्दै गर त। ल यो अगाडिको ल हेर भयो।
यस सर भयो।
ल यो ट्राई गर नि त क्या होला। यहाँ के दिएको छ के सोधाएको छ त्यो बुझ है पहिला। दिएको के छ? दिएको Imax upon Imin दिएको छ कति? 25। अनि सोधेको के छ? I1 upon I2 सोधेको छ।
9:4.
I1 upon I2 सोधेको छ, Imax upon Imin दिएको छ, I1 upon I2 सोधेको छ।
3:2 sir.
कति?
9 9 by 4.
3:2.
हो 9 by 9:4 बाबु।
9:4.
पहिला यसो गर न, यसबाट आर फ्याक्टर ल्यायो भयो तिमीहरूले। यो भनेको मैले सिकाएको थिएँ तिमीहरूलाई, R plus 1 upon R minus 1 को होल स्क्वायर गर्न पाइयो, यसलाई पाइयो होइन, इक्वल्स टु 25। यसो गर्दा आर त आयो नि, R plus 1 upon R minus 1 गरेर यो 5 आयो है। अनि यसबाट आर कति आउँछ? R plus 1 equals to 5R minus 5. It gives R equals to
3 by
5 4.
भनेको 3/2, 3/2। आर भनेको A1 upon A2 होइन त? A1 upon A2 3/2 दिएको छ। हामीलाई निकाल्नु पर्ने के? A1 upon A2 कि I1 upon I2?
I1 upon I.
यदि A1 upon A2 सोधा भए त यही छोडिदिया भइहाल्थ्यो। यहाँ त I1 upon I2 सोधेको छ नि, के हुने भएर त? A1 upon A2 को होल स्क्वायर त थाहा छ तिमीहरूलाई। यसो गर्दा 9:4। क्लियर?
Yes.
यति गर्न जान्नु पर्यो, सक्छौ नि?
सर एकपल्ट फेरि भनिदिनु सुरुको।
हेर न, आइम्याक्स अपन आइमिन कति दिएको छ हेर। Maximum intensity to the minimum intensity कति दिएको छ रेसियो?
25।
25। अनि त्यसपछि सोधेको के? Intensities of these two waves भनेको I1 upon I2 सोध्यो भन्ने त बुझ्यौ नि, यति बुझ्यौ?
हजुर सर।
त्यो बुझ्यौ भने अनि आइम्याक्स अपन आइमिनलाई त अघि सिकाएको थिएँ मैले, R plus 1 upon R minus 1 को होल स्क्वायर गर्नु त आउँछ नि तिमीलाई।
आउँछ सर।
आयो भने यसबाट आर ल्यायो नि, आर भनेको A1 upon A2 हो कि होइन? हो। अनि A1 अनि R A1 upon A2 आयो भने I1 upon I2 आएन त?
हजुर सर। आयो सर।
आयो। सकिन्छ? ल, यी चाहिँ गर्न जान्नु पर्यो।
सकिन्छ।
अब हामी यसपछिको क्लासमा कुरा गर्छौँ Young's double slit experiment. Young's double slit एक्सपेरिमेन्टलाई हामी नेक्स्ट क्लास डिस्कस गर्छौँ। हुन्छ, आजलाई अब यति नै गरौँ न त। केही छ तिमीहरूको सोध? ए अघि एउटा क्वेसन भन्दै थियौ नि होइन, मिररवाला। सुन, यस्तो गर न बाबु, त्यो यो बी मिरर छ, यो ए छ, अनि यो दुईटा मिरर बिचको एङ्गल कति भनेर सोधेको छु कि सिम्पल नर्मल वेमा गर्ने हो क्या, अब त्यसलाई त्यो धेरै तनाव लिने होइन। बी मिररले लाइटलाई कति डेभिएट गराउँछ अरे? 62 डिग्री। यो यक्स छ भने यो पनि यक्स हुन्छ, थाहा छँदैछ तिमीलाई। अनि डेभिएसन भनेको यसको यो डिरेक्सन हो, यसले बनाउने एङ्गल यो डेभिएसन 62 डिग्री। यहाँबाट यक्स आउँछ, यक्स
आउँछ सर 180 डिग्रीबाट।
2x plus 62 180 गर्दा यक्स आयो। फेरि यहाँ के बनाएको छ भन्दा emerges by angle 20 degree from emerges 20। Emerges यता राखेको छ, त्यो लिने होइन है बाबु, नर्मलसँग लिने। यो 20, यो 20 छ भने यो पनि 20 भयो। अनि यो 20 छ भने यताको यो एङ्गल आयो कि आएन? आयो। नर्मलमा यो घटाउन आयो नि त। अनि यो पनि आएपछि छिटो आउँदैन त कान्छा?
72 हो।
सर यही एमा कन्फ्युजन थियो सर, त्यो ए बेला माथिको फिगरमा।
त्यही त, त्यो धेरै सोच्नै पर्दैन नि त्यहाँ के के त्यो केही होइन, त्यो क्वेसन एउटा थियो, एन्सर अर्कै गर्दा।
20 के गर्नुभयो सर एकपल्ट 20 अनि त्यो सेतो बेला?
अनि यो 20, यो 20 भएपछि यो नर्मल हो, यो आउँदैन त।
ए अँ आउँछ 90बाट।
ल
सर, मेरो पनि थियो क्वेसन एउटा।
भन।
The focal length of a convex lens is f and object is placed at distance x from its first focal point. The ratio of the size of the real image to that object.
बुझेँ मैले, बुझेँ। सुन, यस्तो छ, यो कन्भेक्स लेन्स छ, लेन्समा अब यस्तो यो फोकस पोइन्ट अनि यता फोकस, फर्स्ट फोकल पोइन्टबाट अब्जेक्ट यक्स डिस्टेन्समा छ भनेको छ होइन, यो यक्स भयो। अब त्यसमा अनि यो पोल अप्टिकल सेन्टरदेखि यहाँसम्मको फोकल लेन्थ you कति भयो नानु? यु भनेको एक्स प्लस एफ भयो कि भएन? भयो।
भयो।
अनि इमेज why डिस्टेन्समा बन्छ भनेर मान्दैौ न। अनि भी के आउने भयो? एफ प्लस why भयो कि भएन? तिमीलाई क्वेसनले के सोधेको छ भन्दा size of image upon object भनेको भी बाई you हो। अनि भी भनेको एफ प्लस why, you भनेको एफ प्लस एक्स भयो।
हो।
अब सुन है त, वाइलाई रिप्लेस गर। यसो गऱ्यो भने तिमीले यसबाट एफ न्युटन्स फर्मुला हो कि F square equals to x y हुन्छ, y F square by x.
मिलाइन कतैबाट म पठाइदिइहाल्छु अहिले।
अब यसबाट F plus F square by x upon F plus x भयो।
छ भने मिलाइदिए।
अनि यो के आउने भयो त? एफ अनि x plus F upon x तल गयो अनि एक्स प्लस एफ यो कट्यो, के आउने भयो त एन्सर? एफ बाई एक्स आउने भयो। कुरो बुझौ? अलि लेन्दी भयो, सर्टकटमा गर्छौ। सर्टकटमा गर्छु भने भी बाई युलाई मैले तिमीलाई सिकाएको थिएँ नि, F by U minus F सिकाएको थिएँ, थाहा छ नि एफ। अनि युको ठाउँमा एफ प्लस एक्स लेख्न पाइन्छ, एफ बाई एफ एक स्टेपमा गर्छु भने यो भइहाल्यो। कुरो बुझौ?
Yes sir.
ल हुन्छ, आजलाई यति नै गरेँ है त। ल bye bye.
Bye bye sir.
Bye bye sir.
नि।
Bye bye. के छ, ठिक छ खबर?
भोक लागिरहेको कस्तो काजान हतार भयो भनेर।
भोलि के स्कुल गर्ने सर?
भोक लाग्यो के भन्छ?
भोलि गाउँमा आएर त्यसको बाबु ठाडोमा।
पानी खतम।